पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला।
अरूको लागि 35 वर्ष पनि हेरे जनताले, तपाईँ हामीलाई चाहिँ जम्मा 35 दिन हेर्छन्। यो 35 दिन कस्तो बनाउने भनेर सोच्नुपर्छ भनेर भन्नुभएको छ।
त्यो सही कुरा हो होइन, किनभने गर्नेले पहिले गर्छ, केही गर्नुपर्छ। अब अति भयो होइन, यो देशले धेरै भोग्यो, यो देशमा धेरै करप्सन भयो, देशमा धेरै विकृति भयो। अब हामीले हाम्रो लागि र हाम्रो भविष्यको हाम्रो छोराछोरी सन्ततिहरूको लागि चाहिँ एउटा राम्रो ठाउँ बनाउनै पर्यो, नभए चाहिँ यो देश खत्तम हुन्छ भन्ने सबैलाई लागेर आएको।
मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन। हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ।
बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दै गर्दा विदुषी राणा उद्योग मन्त्रीको रूपमा आउने भन्ने चर्चा पनि छ अरे, के हो यो विषयमा पार्टीभित्र यहाँसम्म केही आन्तरिक छलफल भएको छ कि छैन अहिलेको अवस्थामा?
हजुर, त्यस्तो केही पनि छैन होइन, यो एकदम नचाहिने कुरा हो।
हजुर हजुर।
म चाहिँ एउटा एज अ सांसद गइरहेको छु र मैले के भूमिका खेल्ने भन्ने कुरा चाहिँ त्यहाँ हाम्रो डिस्कसन भएपछि हुन्छ होला।
अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ।
कसैले पनि करप्सन गरेको, घुस खाएको अथवा घुस लिएको भने चाहिँ तुरुन्तै कल टु रिकल ऊ पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवश्य पनि चेन्ज हुन्छ, किनभने त्यस्तो विकृतिहरू समाजबाट नगएसम्म देश विकास हुन सक्दैन।
त्यो चाहिँ अन्त्य हुन्छ, तपाईँहरूले गर्नुहुन्छ नि अन्त्य।
अवश्य, हजुर, अवश्य हुन्छ।
जस्तो कि हिजो गोल्ड स्टारको त्यो ब्रान्डलाई लिएर हिँडिराख्नु भएको यहाँ, अब अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर माननीय बन्दै गर्दा अब यहाँहरूको हिजोको बेस र आजको बेस त फरक छ नि, विशुद्ध फरक भयो। हिजो तपाईँ व्यवसायमा हुनुहुन्थ्यो, आज राजनीतिमा हुनुहुन्छ, जसको समानता केही पनि छैन। अब कतिको आशावादी हुनुहुन्छ अब जनतालाई हिजो गोल्ड स्टार ब्रान्डबाट जनतालाई दिएको त्यो सेवा सुविधा अथवा भनौँ उद्योगबाट दिएको सेवाहरू अब राज्यमा रहेर राजनीतिमा रहेर समाधान गर्न सक्छौँ अथवा जनतालाई डेलिभरी दिन सक्छौँ भन्ने कतिको आशावादी हुनुहुन्छ अहिलेको अवस्थामा?
हेर्नुहोस्, म हिजो र अस्तिको पुरै ओरिएन्टेसनको प्रोग्राममा गएपछि झन् आफू झन् क्लियर भएँ होइन, किन गएछु भन्ने अब एउटा पनि प्रश्न पनि छैन, किनभने यो देश परिवर्तन भइरहेको र देश परिवर्तन भइरहेको बेलामा चाहिँ रास्वपाले यत्रो धेरै जनमतको भोट पाएर होइन, आशीर्वाद पाएर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ केही गरौँ भनेर आएको छ। उहाँहरूको बाचापत्र मात्रै पढ्नुभयो भने, हाम्रो रास्वपाको बाचापत्र मात्रै पढ्नुभयो भने पनि त्यसमा जुन जुन प्रमिसहरू गरिएको छ जनताको लागि, त्यसमा मात्रै पनि हामीले काम गर्न सक्यौँ भने चाहिँ हामी सक्सेसफुल हुन्छौँ।
अब के हुन्छ तपाईँको संसदमा, तपाईँको भूमिका के हुन्छ? हिजोको उद्योगपति आजको माननीय विदुषी राणाको संसदमा अब भूमिका के हुन्छ त?
हजुर, त्यो अहिले सल्लाह भएको छैन होइन। अब म पार्टी होइन, म
होइन, तपाईँको व्यक्तिगत विचार त होला नि, तपाईँको जनतासँगको कमिटमेन्ट अथवा भनौँ सङ्कल्प त रहला नि अहिलेको अवस्थामा।
हजुर हेर्नुहोस्, अब म पार्लियामेन्टमा गएको अनुसारको होइन र उहाँहरूले पार्टीले बोलाउनु भएको हो, त्यसले गर्दा पार्टीमा सल्लाह होला म कहाँ चाहिँ उपयुक्त हुन्छु भनेर। तर मैले अब सकेँ भने चाहिँ, किनभने मैले धेरै वर्षसम्म चाहिँ यो डोमेस्टिक प्रोडक्सनको होइन, घरेलु उत्पादन भयो, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसन, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन होइन, अनि त्यसपछि महिलाको आर्थिक सशक्तिकरण, त्यसमै काम गरिरहेको आज 15 वर्ष भइसकेको छ। त्यसले गर्दा चाहिँ मैले सिकेका कुराहरू अथवा मेरो एक्सपिरियन्स सेयर गर्न पाइयो भने, किनभने हाम्रो एउटा प्रब्लम मात्रै होइन नि त, पुरै समग्र देशकै उद्योग धन्दाको के प्रब्लम छ, उद्योगहरू चाहिँ किन नेपालमा फस्टिन पाएका छैनन्, कुन लहरूले गर्दा चाहिँ रोकिरहेको छ होइन, र नेपालमै उद्योगहरू बढ्यो भने चाहिँ सबभन्दा धेरै रोजगारी अवसर प्रदान गर्न सक्ने भनेको कृषिपछिको रोजगारी हो। र नेपालमा चाहिँ एकदमै सम्भवता भएको देश भए तापनि हामीले चाहिँ त्यसलाई गर्न सकेका छैनौँ। र त्यो गऱ्यो भने चाहिँ जुन देशबाट आज धेरैजना युवाहरू पलायन भइरहेका छन् होइन, मन नलागी नलागी आफ्नो आमाको कोख छोडेर जानुपर्ने अवस्था छ, त्यो चाहिँ अब नहोस् भन्ने हाम्रो सोच हो।
हो।
र त्यो चाहिँ धेरै उद्योग खोल्यो भने नै हुन्छ, धेरै फरेन इन्भेस्टमेन्ट लिएर आएर होइन, यहाँ धेरै म्यानुफ्याक्चरिङहरू खोल्यो भने सबभन्दा धेरै रोजगारी सृजना गर्ने चाहिँ त्यही नै हो।
जस्तो कि बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दै गर्दा विदुषी राणा उद्योग मन्त्रीको रूपमा आउने भन्ने चर्चा पनि छ अरे, के हो यो विषयमा पार्टीभित्र यहाँसम्म केही आन्तरिक छलफल भएको छ कि छैन अहिलेको अवस्थामा?
हजुर, त्यस्तो केही पनि छैन होइन, यो एकदम नचाहिने कुरा हो।
हजुर हजुर।
म चाहिँ एउटा एज अ सांसद गइरहेको छु र मैले के भूमिका खेल्ने भन्ने कुरा चाहिँ त्यहाँ हाम्रो डिस्कसन भएपछि हुन्छ होला।
जस्तो बढ्दो बेरोजगारी,
हस्, यहाँ
हजुर हजुर,
जसरी युवाहरू विदेश पलायन भइरहेका छन्, त्यसलाई रोक्नका लागि तपाईँको पार्टीलाई पनि चुनौती छ र तपाईँहरूको रोडम्याप चाहिँ के हुन सक्छ यसमा?
हजुर, अब यो तपाईँहरूको अगाडि आइहाल्छ होइन, रोड म्याप के छ भन्ने कुरा। तर मैले अघि भनिहालेँ, मेन हामीले गर्न खोजेको भने चाहिँ बेरोजगारीलाई घटाउनलाई, युवाहरू पलायन भइरहेका युवाहरूलाई चाहिँ नेपालमै राख्नको लागि र नेपालमै धेरैभन्दा धेरै अवसरहरू चाहिँ क्रिएट गर्नको लागि नै हो।
बन्द भएका घरेलु उद्योगहरू थुप्रै छन् होइन, हाम्रो हजारौँ लाखौँ उद्योग घरेलु उद्योग बन्द भएका छन्।
हजुर,
तिनलाई पुनः सुचारू गर्नका लागि र ग्रामीण भेगमा रहेका महिलाहरूलाई सिपमूलक बनाउनका लागि तपाईँ आफै महिला पनि हुनुहुन्छ, त्यसमा के भूमिका रहन सक्छ?
अब हाम्रो अहिले सल्लाह भएको छैन, मैले अघि भनेँ होइन, सल्लाह भए अनुसारको मेरो एक्सपिरियन्सलाई पार्टीले कसरी हेर्छ होइन, त्यो अनुसारको हुन्छ। तर ओभरअल चाहिँ देश बनाउनेतिरै नै लागेका छौँ हामी। हस्, धन्यवाद।
तपाईँहरूलाई त यो समय लामो समय छैन भन्नुभएको छ रविजीले हिजो भन्नुभयो नि, अरूको लागि 35 वर्ष पनि हेरे जनताले, तपाईँ हामीलाई चाहिँ जम्मा 35 दिन हेर्छन्, यो 35 दिन कस्तो बनाउने भनेर सोच्नुपर्छ भनेर भन्नुभएको छ।
त्यो सही कुरा हो होइन, किनभने गर्नेले पहिले गर्छ होइन, पहिले भनेको थिएँ नि। त्यसले गर्दाखेरि चाहिँ हामी केही गर्छौँ भनेर आएका छौँ। हरेकजना मैले हिजो अब 2 दिनमा त्यो ओरिएन्टेसन प्रोग्राममा सबैजनालाई भेट्ने मौका पायौँ, सबैसँग कुरा गर्ने मौका पायौँ। सबैजनामा एकदमै एकदमै त्यो भित्रबाट नै नेसनलिजम छ, केही गर्नुपर्छ, अब अति भयो होइन, यो देशले धेरै भोग्यो, यो देशमा धेरै करप्सन भयो, देशमा धेरै विकृति भयो, अब हामीले हाम्रो लागि र हाम्रो भविष्यको हाम्रो छोराछोरी सन्ततिहरूको लागि चाहिँ एउटा राम्रो ठाउँ बनाउनै पर्यो, नभए चाहिँ यो देश खत्तम हुन्छ भन्ने सबैलाई लागेर आएको हो नि त। सबैजना आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ। मैले अघि भनिहालेँ होइन, धेरैजना लयर्सहरू हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। त्यो त अब दिक्क भएर यो बनेको हो र जनताले पनि त्यही अनुसारको हामीलाई आशीर्वाद दिएर पठाउनु भएको छ। सो I'm sure हामीले चाहिँ अब केही राम्रै गरेर देखाउँछौँ रास्वपाले भन्ने मलाई एकदमै निर्भर छ।
मेरो लास्ट क्वेसन चाहिँ पहिला पहिला यो भोग्नु परेको, विशेष गरी तपाईँहरू जस्ता उद्योगीहरूले भोग्नु परेको पीडा थियो, कुनै पार्टीका लागि चन्दै दिनुपर्ने, त्यो पार्टीलाई पालन पोषण गर्नुपर्ने र अझ भन्नुपर्दा कुनै पार्टी सरकारमा गयो भने त्यो सरकारका लागि चाहिँ जीवनभरि पालेर बस्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर हजुर,
अब तपाईँहरूले त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ? तपाईँ पनि त अब सदनमा हो, तपाईँको पार्टी नै अब सरकारमा हो, त्यो नीतिलाई अन्त्य गर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूको मेन डिएनए, हाम्रो मेन बाचापत्रमै जिरो टलरेन्स टुवर्ड्स करप्सन भन्नुभएको छ होइन। कसैले पनि करप्सन गरेको, घुस खाएको अथवा घुस लिएको भयो भने चाहिँ तुरुन्तै कल टु रिकल ऊ पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवश्य पनि चेन्ज हुन्छ, किनभने त्यस्तो विकृतिहरू समाजबाट नगएसम्म देश विकास हुन सक्दैन।
त्यो चाहिँ अन्त्य हुन्छ, तपाईँहरूले गर्नुहुन्छ नि अन्त्य।
अवश्य हुन्छ, हजुर अवश्य हुन्छ।
त्यति भयो भने पनि देश बन्छ नि, होइन?
अफकोर्स देश बन्नै पर्छ अब होइन, हामी सबैजनाले देश बनाउनै पर्छ। अब यो हाम्रो लागि अन्तिम चान्स हो। त्यसले गर्दा हामी सबैजना मिलेर, तपाईँहरू पनि, किनभने तपाईँहरू पनि सबै मिडिया हाउसेसहरू तपाईँहरू एकदम रिस्पोन्सिबल हुनुपर्छ। तपाईँहरूले चाहिँ सही कुरा न्युज लगेर कसरी देश बनाउनु त, साँच्चीकै को कोलाई चाहिँ को कोले देश बनाउन अघि सरिरहेको छ भन्ने सही पहिचान गरेर त्यसलाई चाहिँ अगाडि लगिदिनुहोस् भनेर म एक्चुअली मिडिया साथीहरूलाई पनि भन्छु, किनभने तपाईँहरू एकदमै पावरफुल हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले पनि सही कुरालाई चाहिँ सही ढङ्गबाट अगाडि ल्याइदिनु। हस्, धन्यवाद।
हस्, thank you so much ma'am.
मेरो एउटा लास्ट क्वेसन रह्यो है, जस्तो हजुरको म्यानेजमेन्ट स्किलले गर्दाखेरि आज गोल्ड स्टार यो ठाउँमा आइपुगेको छ होइन,
ठिकै छ,
हजुर,
अबको हजुरको राज्य व्यवस्थामा एउटा म्यानेजमेन्ट तहमा हजुर रहनुहुन्छ, कहाँ रह्यो भने चाहिँ आफूलाई फिट पाउनुहुन्छ राज्य व्यवस्थापनको अथवा हजुरको जिम्मेवारीको?
गरिहाल्नु
हेर्नुहोस्, अब पार्टीले के जिम्मेवारी दिन्छ त्यो जे दिए पनि मैले लिनुपर्छ होइन।
ल है,
तर मेरो एक्सपर्टिज भनेको चाहिँ म्यानुफ्याक्चरिङमा हो, डोमेस्टिक म्यानुफ्याक्चरिङ भयो, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट प्रमोसनको कुराहरू होइन, महिलाको आर्थिक सशक्तिकरण, किनभने हामीले जहाँ पनि पढालेखा मान्छेहरूको लागि त जागिर छ, आइटीमा छ, हाइड्रोमा छ, ब्याङ्कमा छ होइन, तर जसले चाहिँ शिक्षा पाउनु भएको छैन उहाँहरूको लागि पनि त एउटा जब क्रिएसन त गर्नु पर्यो र त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङले गर्न सक्छ जस्तो लाग्छ।
है। ज्ञानु म्याम, तपाईँ उपनिर्वाचनदेखि निरन्तर रहनुभयो होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसदको रूपमा निर्वाचित हुनुभएको छ। लकिली तपाईँ त्यो बेलामा चुनाव लडे भए पनि जित्नुपर्ने अवस्थामा पुग्नु पर्थ्यो होइन। आज अर्को जित भनौँ न, यो प्राप्त हुँदै गर्दा कतिको
र उद्योग भनेको चाहिँ देशको मेरुदण्ड हो।
एकदमै म खुसी छु, उत्साहित छु। अब भनौँ न एक खालको ऊर्जा मिलेको छ होइन।
जब उद्योग धन्दाहरू नेपालमा धेरै बढ्छन् तब चाहिँ धेरैभन्दा धेरै रोजगारी पाउने अवस्था हुन्छ।
काम त पहिला पनि गरिराखेका थियौँ आफ्ना आफ्नै क्षेत्रमा, तर अहिले चाहिँ अब देशमा एउटा सबैजना एक ठाउँमा आएर होइन, यो अब राजनीतिमा पनि सबै कुराहरू जनताले महसुस गर्ने गरी, जनताको जीवनस्तर सुधार्ने गरी होइन, के के समस्याहरू छ त्यसलाई
त्यसले गर्दाखेरि अब चाहिँ हामीले कस्तो ठाउँ बनाउनु पर्यो भने नेपालमै सबैजना युवाहरू बस्ने र नेपाल आमा छोडेर चाहिँ छोरछोरीहरू बाहिर जानु नपरोस्, यहीँ काम होस् र यहीँ चाहिँ एकदमै इज्जत, आफूले इज्जत पाएर रिस्पेक्टफुल जब पाओस् भन्ने त्यो जब क्रिएसनमै हुन्छ।
जस्तो हजारौँ लाखौँ अहिले पनि बेरोजगारीको चपेटामा बाहिरिनु पर्ने अवस्था छ, भिजा लाएर अहिले पनि हजुरको यो भिडियो हेर्दै गर्दा
पहिचान गरेर नीति कानुन बनाउने ठाउँमा पुग्दाखेरि त सदनमा खुसी छु,
खुसी हुनुहुन्छ?
पनि उडिरहेको अवस्था पनि छ,
उत्साहित छु।
तपाईँले सोचे जस्तो बन्छ देश?
ती रोकिनका लागि चाहिँ हजुरको प्लानिङ कस्तो रहन्छ?
बन्छ बन्छ बन्छ
जनताले सोचे जस्तो चाहिँ बन्छ कि बन्दैन?
हेर्नुहोस्, मेरो प्लानिङ भन्दा पनि पार्टीको प्लानिङ हो होइन, र पार्टीको प्लानिङ चाहिँ रोजगारी कसरी बढाउने भनेर छ।
बन्छ, एकदमै बन्छ। किनभने अब अहिले हेर्नु न, अब धेरै अब होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विभिन्न अब विषयमा विभिन्न विज्ञता लिएका विभिन्न अब बेरोजगारी, डाक्टर, इन्जिनियर, समाजसेवा, उद्यमी, अब भनौँ न एउटा समाजको ऐना सबै एकै ठाउँमा आएर युवाहरू, जेएनजीहरू, अब विभिन्न उमेर समूहको आफ्नो ठाउँमा योगदान दिएका सबैजना आएपछि त एउटा के भने जनताले पनि सबभन्दा ठुलो कुरा त जनमत, जुन एउटा मतदान गर्नुभएको छ, मत लगानी गर्नुभएको छ, यो त परिवर्तनको लागि हो नि।
उहाँहरूको हामीले फुल एउटा प्लान चाहिँ कसरी रोजगारी बढाउने, रोजगारी नबढाइकन त भएन, देशका युवाहरू नै पलायन भएपछि देश कसले बनाउने होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नु पर्यो, धेरैभन्दा धेरै इन्भाइरोमेन्ट राम्रो बनाउनु पर्यो, फरेन इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउनु पर्यो। विदेशीहरू किन आउने त यहाँ होइन, राम्रो इन्भाइरोमेन्ट भयो भने, यहाँ पोलिटिकल स्टेबिलिटी भयो भने त नेपालमा जसले पनि इन्भेस्ट गर्न आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लागि एकदम ठुलो मौका पनि हो र यो मौकाको चाहिँ हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ। हस्, धन्यवाद।
त्यस कारणले यो सबैमा।